सब्सक्राइब गर्नुहोस् टेक प्रकाशलाई नयाँ ह्याकिङको भिडियो सबभन्दा अगाडि हेर्नको लागि। छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोस्।
Welcome to my another video. यो भिडियोमा म तपाईलाई यस्तो पाँचवटा तरिकाहरू बताउँछु जहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल ड्यामेज हुनबाट बचाउन सक्नुहुन्छ। यदि पानीमा खसेछ भनेपछि के हुन्छ भन्नाले हामीहरू जस्तै काम गर्दा गर्दै पनि के हुन्छ, पानीमा खसिहाल्छ के मोबाइल। मजाक मजाकमा साथीहरूसँग कुरा गर्दा गर्दै पनि पानीमा खसिहाल्छ र 15-20 हजारको मोबाइल खसिहाल्छ र मोबाइल बिग्रिने धेरै प्रोबेबिलिटी हुन्छ। र म यो भिडियोमा तपाईलाई यही बताउँछु, यदि पानीमा घुसेपछि तपाईले पानीमा खसेपछि मोबाइल कसरी जोगाउन सक्नुहुन्छ र बचाउन सक्नुहुन्छ भनेर। भिडियो स्टार्ट गर्नभन्दा अगाडि म तपाईलाई केही कुरा भन्न चाहन्छु। यदि यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नला अनि लाइक गर्नला, कमेन्ट गर्नला, सेयर गर्नला। ओके, फर्स्ट तरिका, फर्स्ट हो स्विच अफ हो। यदि तपाईको मोबाइल पानीमा खस्छ भनेपछि तुरन्तै तपाईले मोबाइललाई के गरिदिनुहोस्, स्विच अफ गरिदिनुहोस्। त्योबाट के हुन्छ भनेपछि तपाईको मोबाइल ड्यामेज हुनबाट बच्न सक्छ। र त्यसपछि दोस्रो तरिका के भनेपछि तपाईको सिम र एसडी कार्ड ब्याट्री सिधै तुरन्तै निकालिदिनुहोस् त्यहाँबाट, मोबाइलबाट निकालिदिनुहोस् र यसबाट पनि तपाईको मोबाइल सर्ट हुनबाट बच्छ। र त्यसपछि थर्ड तरिका एकदम इम्पोर्टेन्ट छ। के गर्छु थाहा छ हामीहरू, यदि मोबाइल हामीहरूको पानीमा खस्ने बित्तिकै हामीहरू के गर्छु, दुग्रेर घाममा सुकाइदिन्छु तथा चुलाको नजिक लगेर राखिदिन्छु। प्लिज यस्तो त गर्दै नगर्नुहोस्। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने चाहिँ 90% तपाईँको मोबाइल बिग्रिने प्रोबेबिलिटी हुन्छ। किन भनेपछि तपाईँले के गर्छ, घामले के गर्छ, घामको लाइटहरूले तपाईँको डिस्प्लेमा सेतो देखाउने, लाइट बलेको बलै देख्ने, त्यसपछि स्विच, त्योपछि डिस्प्ले अटोमेटिक काम गर्ने हुन्छ। र के गर्नुहोस् भनेपछि तपाईँले आफ्नो मोबाइललाई चामलको डब्बा हुन्छ नि, चामलको डब्बा, त्यो चामलको डब्बामा लगेर हालिदिनुहोस् एक 24 घन्टाको लागि। चामलको दानाले के गर्छ भनेपछि पानी हुन्छ नि पानी, त्यस पानीलाई आफूतिर एब्जर्ब गर्ने काम गर्छन्, के गर्छन्, चुस्ने काम गर्छ र तपाईँको मोबाइललाई एकदम फ्रेस गरिदिन्छ। त्यसपछि हाम्रो चौथो तरिका के भनेपछि हामीले के गर्छौँ थाहा छ, यदि पानीमा मोबाइल घुस्ने बित्तिकै हामीले के गर्छौँ, तेल हुन्छ नि तेल, तेलले साफा गरिदिन्छौँ गाइज। तेलले साफा गर्ने काम त गर्दै नगर्नुहोस्। यदि तपाईँले तेलले साफा गर्न सक्नुहुन्छ भने तपाईँको के हुन्छ भने चाहिँ त्यो तेल हुन्छ नि मोबाइलमा बसेर त्यहीँ चिप्किया चिप्कै भइहाल्छ कि त्यो जाँदै जाँदैन। एकचोटि मेरो के भयो भन्नाले मेरो पनि यस्तै मोबाइल पानीमा घुस्यो, मैले के गरिदिएँ भन्नाले त्यो मोबाइललाई तेल छ नि तेल, खाने तेल, त्यो खाने तेलले साफा गरिदिएँ र त्यो मेरो खाने तेल त्यो डिस्प्लेनिर गएर त्यो डिस्प्लेबाट कहिले नजाने भइगयो कि धमिलोको धमिलै रहिगयो। त्यसपछि लास्ट के हो भनेपछि तपाईँले यदि मोबाइल पानीमा जान्छ भनेपछि सिम निकाल्नुहोस् अनि ब्याट्री निकालिदिनुहोस् र मोबाइलको दोकानमा लैजानुहोस्। मोबाइलको दोकानमा लगेर त्यसलाई के भन्नुहोस् भनेपछि पेट्रोलले साफा गर्दै भनिदिनुहोस्। के पेट्रोलले।